नमस्ते, म मजिना राजोपाध्याय, तपाईहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 8 को साइन्सको एटमोस्फेरिक प्रेसरको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ।
आजको कक्षामा हामी एटमोस्फेरिक प्रेसर, वायुमण्डलीय चाप, प्रपर्टिज अफ एयर, हावाका विशेषताहरू र एटमोस्फेरिक प्रेसरको इम्पोर्टेन्स, वायुमण्डलीय चापका उपयोगिताहरूको बारेमा हेर्न गइराखेका छौँ। अब हामी एटमोस्फेरिक प्रेसरको बारेमा हेर्दैछौँ। हाम्रो पृथ्वीको वरिपरि हावाले ढाकिएको हुन्छ र हावाले ढाकेको यो पृथ्वीको भागलाई नै हामी एटमोस्फियर भन्छौँ। हाम्रो यो पृथ्वीको सतहभन्दा लगभग 9600 किलोमिटरसम्म हावाले ढाकिएको हुन्छ र त्यसलाई नै हामी एटमोस्फियर भन्छौँ। र एटमोस्फियर विभिन्न ग्यासेसहरू मिलेर बनेको हुन्छ र यी ग्यासेसहरूको पनि केही तौल हुन्छ, वेट हुन्छ र यही वेटको कारणले गर्दाखेरि यसले जमिनमा प्रेसर दिन्छ र त्यो प्रेसरलाई नै हामी एटमोस्फेरिक प्रेसर भन्छौँ। समुद्रको सतहमा लागू भएको एटमोस्फेरिक प्रेसरलाई नै हामी नर्मल एटमोस्फेरिक प्रेसर वा हामी स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर भन्छौँ। नर्मल एटमोस्फेरिक प्रेसरको भ्याल्यु रहेको छ 10 to the power 5 pascal वा 760 mm of Hg। पृथ्वीको सतह भन्दा जति माथि गयो त्यति नै हावाको मात्रा घट्दै जान्छ र एटमोस्फेरिक प्रेसर पनि घट्दछ। भन्दाखेरि हायर अल्टिट्युडमा एटमोस्फेरिक प्रेसर, एकदमै उचाइमा एटमोस्फेरिक प्रेसर कम हुन्छ। त्यसै गरी यो हाम्रो हावा जुन छ एक ठाउँबाट अर्को ठाउँमा बहन्छ, त्यो पनि हाम्रो पृथ्वीको सतहमा भएको एटमोस्फेरिक प्रेसरको कारणले नै भएको हो। एटमोस्फियरले, वायुमण्डलले हाम्रो शरीरमा पनि चाप दिन्छ र हाम्रो शरीरले ओगटेको एरिया भनेको 2 मिटर स्क्वायर हुन्छ र प्रेसर हाम्रो शरीरमा दिएको प्रेसर भनेको 10 to the power 5 pascal हुन्छ भए हाम्रो शरीरमा कति मात्रामा यो एटमोस्फेरिक प्रेसरको कारणले बल दिएको हुन्छ भन्दाखेरि हाम्रो फर्मुला रहेको छ F is equals to pressure into area, P into A, र प्रेसर भनेको 10 to the power 5 हुन्छ, एरिया 2 मिटर स्क्वायर छ भए हाम्रो शरीरमा लागू भएको फोर्स भनेको 10 to the power 2 into 10 to the power 5 newton जति हुन्छ। हाम्रो शरीरमा यति धेरै प्रेसर एप्लाई गरे लागू भए पनि, हाम्रो शरीरमा यति धेरै यो एटमोस्फेरिक प्रेसर लागू भए पनि हामीले त्यो हाई प्रेसरलाई अनुभव गर्दैनौँ। किन भन्दाखेरि हाम्रो शरीरमा भएको इन्टर्नल प्रेसर र बाहिरबाट लागू भएको एक्सटर्नल प्रेसर सन्तुलित हुन्छ र त्यही सन्तुलित भएको कारणले गर्दाखेरि हामीले बढी प्रेसर अनुभव गर्न पाउँदैनौँ। एउटा ग्लास लिनुहोस्, काँचको ग्लास, र त्यसमा भरि यसरी पानी भर्नुहोस् र त्यसलाई एउटा कार्डबोर्डबाट एउटा कागज, बाक्लो कागज लिएर त्यसलाई ढाक्नुहोस् र एउटा हात यो ग्लासको तलतिर राख्नुहोस् र अर्को हातले त्यो कार्डबोर्डलाई यसरी छोप्नुहोस्। यो ग्लास, यसभित्र पानी राखिएको छ र यो रहेको छ हाम्रो कार्डबोर्ड, बाक्लो कागज। त्यसपछि यो ग्लासलाई बिस्तारै बिस्तारै घोप्टाउनुहोस् र घोप्टाउँदाखेरि बिस्तारै घोप्टाउनुहोस् यसरी र घोप्टाएर यहाँ त्यो कागज रहेको छ, कार्डबोर्ड, माथितिर अर्को हात राखेर घोप्टाएर एउटा हातले यो माथितिर समात्नुहोस् र यहाँभित्र पानी रहेको छ।
र बिस्तारै अर्को हातलाई निकाल्नुहोस्। र निकाल्दाखेरि तपाईले के पाउनुहुन्छ भन्दाखेरि यो कार्डबोर्ड जुन छ यो ग्लासमा नै अड्किएको हुन्छ, यो पानी तल खसेको हुँदैन। र यो किन हुन्छ भन्दाखेरि एटमोस्फेरिक प्रेसरको कारणले गर्दाखेरि, एटमोस्फेरिक प्रेसरको कारणले गर्दाखेरि यो यहाँबाट एटमोस्फेरिक प्रेसर माथितिर लागू भएको हुन्छ र त्यो कारणले गर्दाखेरि यो कार्डबोर्ड तल खस्दैन र यसरी पानी यहीँ अड्किरहेको हामी देख्न पाउँछौँ। त्यसैगरी दोस्रो क्रियाकलाप, एउटा भाडो तिनको भाडो लिनुहोस् र त्यसमा अलिकति पानी राख्नुहोस् र त्यसलाई तताउनुहोस्। यसरी तताइसके पछाडि यहाँ भएको पानीमा बाफ निस्कन थालिसके पछाडि त्यसमा हावा नछिर्ने गरिकन, त्यो बट्टामा हावा नछिर्ने गरिकन बिर्को लगाउनुहोस् र एक ठाउँमा हावा नछिर्ने गरिकन बिर्को लगाउनुहोस्। र त्यस पछाडि यो तताएको भाँडोलाई, यहाँ तताइएको भाँडोलाई बाहिर निकाल्नुहोस् र बाहिर निकालिसके पछाडि त्यो भाँडोलाई चिसो पानी खन्याउनुहोस् र चिसो पानी खन्याइसके पछाडि तपाईले त्यो भाँडो कस्तो देख्नुहुन्छ भन्दाखेरि त्यसको यो आकार बिग्रिएको हामी देख्न पाउँछौँ, कुचिएको, यसरी कुचिएको पाउँछौँ। यो चिसो पानीमा राख्दा। र किन यसरी कुचिएको हुन देख्न पाउँछौँ भन्दाखेरि जब यो तताउनुभन्दा पहिले जुन छ बट्टामा बाहिरको र भित्रको प्रेसर बराबर हुन्छ र त्यसले गर्दाखेरि बट्टामा कुनै असर पर्दैन। तर जब तताइन्छ, तताइसके पछाडि यसमा भएको हावा बाफको रूपमा बाहिर निस्कन्छ र भित्र केही हावा बाँकी हुन्छ र पछि बिर्को राखिसके पछाडि हावा भित्र छिर्न सक्दैन र पछि यो भाँडोलाई चिसो पानीमा राखिसके पछाडि, चिसाइसके पछाडि भित्रको हावाको भोल्युम घट्छ र भोल्युम घटे पछाडि यसको प्रेसर, एटमोस्फेरिक प्रेसर पनि घट्छ र एटमोस्फेरिक प्रेसर घट्यो भने यो भित्रको र बाहिरको, यहाँ भित्रको प्रेसर र बाहिरको प्रेसर सन्तुलन हुँदैन र त्यो कारणले गर्दाखेरि बट्टा कुचिएको हामी देख्न पाउँछौँ। एटमोस्फेरिक प्रेसरका केही इम्पोर्टेन्स, महत्त्वहरू के के छन् त भन्दाखेरि एटमोस्फेरिक प्रेसरका विभिन्न महत्त्वहरू छन्, जस्तै कि एटमोस्फेरिक प्रेसरकै कारणले गर्दाखेरि कलममा मसी भर्न सकिन्छ, सिरिन्जमा औषधि भर्न पनि प्रयोग गरिन्छ, त्यसैगरी साइकलमा हावा भर्नको लागि पनि प्रयोग गरिन्छ, पानी तान्ने पम्प बनाउनको लागि पनि प्रयोग गरिन्छ, यो भ्याक्युम क्लिनरमा पनि प्रयोग भएको हामी देख्न पाउँछौँ। हुन् एटमोस्फेरिक प्रेसरका महत्त्वहरू। अब हामी प्रपर्टिज अफ एयर, एयरका केही गुणहरूको बारेमा हेर्छौँ। हावाका केही गुणहरूमा एयर can occupy space, एयरले स्थान ओगटेको हुन्छ र यसलाई पुष्टि गर्नको लागि जस्तै एउटा भाँडो लिनुहोस् र त्यसमा पानी राख्नुहोस्, भरि यसरी पानी राख्नुहोस्, वाटर, अनि एउटा खाली ग्लास लिनुहोस् र त्यसलाई बिस्तारै घोप्टो पारेर यसरी राख्नुहोस्। पहिले यो पानी यसमा भित्र छिर्दैन र बिस्तारै त्यो ग्लासमा पानी भित्र छिर्ने गरी राख्नुहोस् र यसरी राख्दाखेरि हामीले ग्लासमा पानी बिस्तारै भरेको हामी बिस्तारै भर्दाखेरि हामीले यहाँ एयर बबल्सहरू यसरी पानीका फोकाहरू आएको देख्न पाउँछौँ। र यसको मतलब के हो भन्दाखेरि यो ग्लास पहिले पुरै इम्टी होइन, खाली होइन, यसमा हावा थियो र त्यो हावाले नै यहाँ स्पेस ओगटेको थियो भन्ने कुरा, जसले गर्दाखेरि यो पानी हामीले भर्न खोज्दाखेरि यो हावा बबल्सको रूपमा हामीले देख्न पायौँ। त्यसैले भन्न सक्छौँ कि air can occupy space, air occupies space. त्यसै गरी दोस्रोमा एयर हेज वेट, हावाको पनि तौल हुन्छ र यसलाई पुष्टि गर्नको लागि एउटा बिम ब्यालेन्स लिनुहोस्, तराजु, र त्यो तराजुमा एउटा फिजिकल ब्यालेन्स भयो र यो तराजुमा एक ठाउँमा तपाईँले हावा भरिएको बल राख्नुहोस्, हावा भरिएको बल राख्नुहोस् यसरी, र अर्को तराजुमा तपाईँले के राख्नुहोस् भन्दाखेरि यसमा हावा नभरेको बल यसरी राख्नुहोस्। र तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि हावा भरिएको बलको तौल बढी हुन्छ, त्यो कारणले गर्दाखेरि यो बिम ब्यालेन्स तल गएको हामी देख्न पाउँछौँ। भएदेखि हावा नभरेको बलको तौल कम भएको कारणले गर्दाखेरि यो माथि गएको हामी देख्न पाउँछौँ। र यो कारणले हामीले के भन्न सक्छौँ भन्दाखेरि एयरको पनि हावाको पनि वेट हुन्छ भन्ने कुरा हामी भन्न सक्छौँ। हावा नभरेको फुटबल भन्दा हावा भरेको फुटबल खेल्न सजिलो हुन्छ। त्यो कारण भनेको एयर प्रेसरको कारणले गर्दाखेरि हो। र तेस्रोमा रहेको छ एयर एक्जर्ट्स प्रेसर, हावाले प्रेसर पनि दिन्छ। र यसलाई बुझ्नको लागि जस्तै एउटा ग्लास लिनुहोस्, त्यसमा पानी भर्नुहोस् र स्ट्रले खानुहोस्। र यो कसरी हामीले स्ट्रमा पानी जान्छ त भन्दाखेरि यो जुन पाइप छ, यो पाइपमा भएको हावा जब हामीले मुखले तान्छौँ तब त्यो पाइपमा भएको हावाको चाप प्रेसर कम हुन्छ र प्रेसर कम भइसके पछाडि बाहिर र भित्रको प्रेसरमा भिन्नता आउँछ, पाइपभित्र र बाहिरको प्रेसरमा भिन्नता आउँछ र त्यो कारणले गर्दाखेरि यो पाइपमा पानी भित्र जान्छ र यसले गर्दाखेरि तान्ने मानिसको मुखसम्ममा जान्छ। यही कारणले गर्दाखेरि औषधि माथि सिरिन्जमा भर्न सकिन्छ। त्यसै गरी कलममा मसी भर्नुको कारण मसी भर्न सकिन्छ किनभने यही हावाले प्रेसर चाप दिने भएको कारणले गर्दाखेरि हामीले मसी भर्न सक्छौँ। यी हुन् हावाका केही, एयरका केही गुणहरू। आजको कक्षाको अन्त्यतिर हामी आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई केही गृहकार्य दिँदैछु जुन परीक्षाको लागि मात्र नभएर पाठको बुझाइको लागि पनि आवश्यक रहेको छ। मेरो गृह कार्यको पहिलो प्रश्न रहेको छ, एटमोस्फेरिक प्रेसर भनेको के हो? दोस्रो, एटमोस्फेरिक प्रेसरका केही गुणहरूका बारेमा लेख्नुहोस्। र तेस्रो, एयरका केही प्रपर्टिजका बारेमा लेख्नुहोस्। तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@drwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।